नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु म सचिता। स्थानीय सरकारमा हामी स्थानीय सरकार आइसकेपछि त्यहाँका जनताले के कस्ता विकासका कुरा, समृद्धिका कामहरू पाए र जनताको जनजीविकामा के कस्ता सुधार अनि परिवर्तन भए लगायतका विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कार्यक्रम स्थानीय सरकारमा हुनुहुन्छ उपमेयर, उहाँ लक्ष्मी दनुवार हुनुहुन्छ, पाँचखाल नगरपालिका काभ्रेका उपमेयर। उहाँसँग पाँचखाल नगरपालिकाको यो स्थानीय सरकार आइसकेपछि नगरपालिकाको विकास, समृद्धि, सुख सुविधा र त्यहाँको जनस्तरको विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
उपमेयर साहब, तपाईँले लगभग 3.5 वर्ष बिताइसक्नु भएको छ स्थानीय सरकार।
हजुर
स्थानीय सरकार भनेको जनताको सरकार, घर घरमा पुग्यो है यो सुविधा भन्ने कुरा थियो।
हजुर हजुर।
जनताले यो स्थानीय सरकारको अनुभूति गर्न कतिको पाए त?
अहिले भन्नुपर्छ यो जति पनि यो सङ्घीयता पश्चात चाहिँ जनप्रतिनिधिहरू अहिले निर्वाचित भएर आए पश्चात चाहिँ जो जनप्रतिनिधि छ है, हामीले चाहिँ सेवा सुविधाको लागि हामीलाई परेका समस्याहरूको लागि चाहिँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ है भन्ने चाहिँ एउटा आभास चाहिँ भएको छ।
त्यसो भए के केमा आवास गरे हो उहाँहरूले?
अहिले चाहिँ हाम्रो भन्नुपर्छ पाँचखाल नगरपालिकामा सर्वप्रथम धेरै समस्याको रूपमा रहेको चाहिँ हाम्रो खानेपानी थियो। त्यो खानेपानीलाई चाहिँ अहिले हामीले पहिला चाहिँ महिलाहरू भन्नुपर्छ खानेपानी लिनको लागि धेरै टाढासम्म चाहिँ जानुहुन्थ्यो होइन। त्यसमा पनि पानी नपाउने, कुवामा लाइन बस्न पर्ने, कचौराले निकाल्न पर्ने, त्यस्तो फोहोर पानी पिउन पर्ने, हजुर पिउने योग्य पानी थिएन।
फोहोर पानी पिउनु पर्ने, पिउनु योग्य पानी थिएन होइन?
त्यो भएको कारणले गर्दा अहिले पछिल्लो समयमा चाहिँ पाँचखाल नगरपालिकाले पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई दिएर गएको छ। त्यसमा चाहिँ जमिनबाट हामीले डिप बोरिङ गरेर एक घर एक धारोमा सञ्चालन गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। अहिले त्यो सँगसँगै हामीले भन्नुपर्छ हामी जब निर्वाचित भयौँ तब हाम्रो अहिले नेपालकै सबैभन्दा ठुलो यो सहरी विकास खानेपानी योजना चाहिँ सञ्चालनमा आएको छ, जो चाहिँ 2 अर्ब 22 करोडको रकम बराबरको चाहिँ हाम्रो एउटा योजना सुरुवात भएको छ खानेपानीको। त्यो खानेपानी पनि सञ्चालनमा भइसकेको अवस्था चाहिँ छ। अहिले पछिल्लो समयमा हामीले यो खानेपानी सञ्चालन नहुँदै गर्दाखेरि चाहिँ हाम्रा जनताहरूलाई चाहिँ हाम्रा नगरवासीलाई चाहिँ सेवा सुविधाको लागि हामीले 11वटा डिप बोरिङ खनेर पनि हामीले एक घर एक धारो गरेर अगाडि बढाएका छौँ भने अहिले यो सुनकोशी खानेपानी जो चाहिँ लिफ्ट गरेर ल्याउँछौँ, हामीले 5 लिफ्ट गरेर ल्याउँछौँ, त्यो पानी नपुग्ने, अहिले पनि हाम्रो नगरवासीको सबैको घर घरमा चाहिँ पानी नपुग्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर जहाँ सुनकोशीको पानी पुग्दैन त्यस ठाउँमा चाहिँ नगरपालिकाले नै खानेपानीको एउटा बजेटहरू निर्माण गरेर चाहिँ त्यो सुविधा दिने भनेर चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ हामीले खानेपानीलाई दिएका छौँ।
भनेपछि यो खानेपानीको पहुँचमा त्यहाँका स्थानीय बासिन्दा पुगेका छन् के छ?
अहिले चाहिँ हाम्रो खानेपानीमा चाहिँ स्थानीय बासिन्दा लगभग हामीले जहाँ खानेपानी थिएन पहिला चाहिँ त्यो छिट्टै तत्काल रूपमा चाहिँ यो खानेपानीबाट वञ्चित गर्नु हुँदैन, यो एउटा स्वस्थ पिउने पानीको लागि पनि हामीले चाहिँ तत्काल रूपमा चाहिँ 11वटा डिप बोरिङ गरेर चाहिँ अहिले जनताको घर दैलोमा चाहिँ हामीले खानेपानीको सेवा चाहिँ पुर्याएको।
भनेपछि पानीको अहिले समस्या छैन, पिउने पानीको।
अहिले चाहिँ हाम्रो लगभग त्यो पहिला खनेको डिप बोरिङहरू चाहिँ सुक्दै गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि नै अहिले हाम्रो ठुलो हो त्यही समस्या नबल्झियोस् भनेर चाहिँ अहिले हामीले सुनकोशी बृहत खानेपानी चाहिँ सञ्चालनमा ल्याएका छौँ।
फेरि उही समस्या बल्झियो नि त।
अहिले चाहिँ हाम्रो लगभग 26% काम चाहिँ भइसकेको अवस्था छ।
सबै घर लाभान्वित छन् कि के छ?
त्यसमा चाहिँ हाम्रो 1 नम्बर वडा 5 नम्बर वडा बाहेक अरू वडामा चाहिँ 2 र यता 6 नम्बरको आधी बाहेक 10 नम्बरको थोरै तल्लो माथिल्लो बेल्ट बाहेक चाहिँ अरू सबै लाभान्वित हुनुहुन्छ।
यो दीर्घकालीन समाधान हो या अल्पकालीन के हो?
यो चाहिँ हाम्रो दीर्घकालीन समाधान हो। कोशीबाट चाहिँ लिफ्ट गरेर हामीले 5 लिफ्टको खानेपानी चाहिँ ल्याउँदैछौँ। हाम्रो 13वटा पाली वडा छ, 3वटा वडा बाहेक हाम्रो सबै वडामा चाहिँ खानेपानी पुग्छ।
अब यहाँ त उपमेयर हुनुहुन्छ, यहाँको विकास निर्माणको कुरा भन्दा पनि कानुन निर्माणको कुराहरू हुनसक्छ, न्यायिक समितिको कुराहरू हुनसक्छ।
हजुर,
के छ, कतिवटा कानुन निर्माण गर्नुभयो, कठिनाइ कस्तो रह्यो?
अहिले चाहिँ हामीले पछिल्लो समयमा यो कानुन निर्माण गर्दै गर्दा हाम्रो 37वटा कानुन चाहिँ निर्माण भइसकेको अवस्था छ। त्यो 37वटा कानुनभित्र चाहिँ हामीलाई आवश्यकता पर्ने, तत्काल रूपमा आवश्यकता पर्ने हाम्रा नागरिकलाई अनुभूति गराउनको लागि चाहिँ हामीले त्यो कानुनहरू चाहिँ निर्माण गरेर गइरहेका छौँ। तर त्यो कानुन बन्दै गर्दा अब यो नयाँ प्र्याक्टिस छ, त्यो भएको कारणले गर्दा तत्काल रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ केही समस्याहरू चाहिँ आउँदो रहेछ।
37 वर्ष कानुन चाहिँ तपाईँले बनाइसक्नु भएको छ, कार्यान्वयन गर्न चाहिँ समस्या भएको छ।
हजुर, 37वटा। हजुर, थोरै।
के कारणले समस्या भयो? जस्तो कि कर्मचारी नभए हो कि अथवा के कारण?
जस्तै त्यो भनेको चाहिँ होइन, आर्थिक पाटो भन्दा पनि जस्तै नयाँ छ त्यसलाई चाहिँ अब आम नागरिकसम्म चाहिँ बुझाउनु पर्यो, त्यो कानुन कस्तो छ त भन्ने कुरा चाहिँ अझ गहिरिएर बुझ्न जरुरी छ जस्तो लाग्छ।
आर्थिक पाटो अभाव हो कि? कानुनको बारेमा बुझाउँदै हुनुहुन्छ तपाईँहरूले, निर्माण त गरिसक्नुभयो, अब बुझाउने काम भइरहेको छ होइन?
हजुर हजुर, बुझाउने, त्यसमाथि कार्यान्वयनको चरणमा चाहिँ हामी छौँ अहिले।
यो न्यायिक समितिमा कस्ता खालका मुद्दाहरू परेका छन्, के छ?
अहिले हाम्रो भन्नुपर्छ यो भूकम्प जति पनि यो 2072 सालको भूकम्पको कारणले गर्दाखेरि चाहिँ घर निर्माण गर्ने चरणमा छ। त्यो भएको कारणले गर्दा सबैभन्दा धेरै चाहिँ विवादहरू भनेको चाहिँ सात सिमानामा चाहिँ आइरहेको छ अहिले पछिल्लो समयमा। त्यो सात सिमाना जग्गाको विषयमा त्यहाँ चाहिँ घर बनाउँदै गर्दाखेरि त्यो आफूसँग रहेको पूर्जा चाहिँ पहिला ढुक्क भएर राखिरहेको अवस्थामा हैन, तब यो घर बनाउँदै गर्दाखेरि चाहिँ अमिन लगेर जान पर्यो, अनि मेरो जग्गा चाहिँ यता पर्या रहेछ उता पर्या रहेछ यसरी मिचिएको रहेछ भन्ने कुराहरू आएर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सात सिमानाका विवादहरू चाहिँ अलिक धेरै आएको छ।
जग्गाको विषयमा। यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ हामीले न्यायिक समितिको हाम्रो 3 जनाको समिति छ, त्यहाँ कानुनी सल्लाहकार हुनुहुन्छ, त्यहाँ कानुनी सहजकर्ता हुनुहुन्छ हामीलाई हेल्प गर्ने, त्यसै गरेर यो सूचना अधिकारी हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ त्यहाँ इजलासमै रहेर हामीले जब त्यो संविधानले व्यवस्था गरे अनुसार नै हामीले त्यो प्रक्रिया अपनाएर नै त्यो समस्याहरू चाहिँ समाधान गर्दै आइरहेका छ।
अन्य अन्य कस्ता खालका मुद्दा परेका छन् यो सात सिमाना लगायत अन्य
अन्य भनेको चाहिँ हाम्रो यो श्रीमान श्रीमतीको बिचको झगडाको छ हैन, त्यो विवादको, घरेलु, हजुर, घरेलु हिंसाको छ।
घरेलु झगडा भनौँ न, घरेलु हिंसाहरू,
त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो यो वृद्ध आमा बुबाहरूलाई चाहिँ पालन, हजुर, ज्येष्ठ नागरिकहरूलाई चाहिँ पालन पोषण नगरेको भन्ने कुराहरू चाहिँ अलि धेरै आइरहेको छ।
ज्येष्ठ नागरिक भनौँ न।
त्यस
महिला हुनुहुन्छ यहाँ उपमेयर होइन, महिलाको विषयमा चाहिँ कति कुराहरू आएको, जस्तो घरेलु हिंसा भए अनि अन्य हिंसाहरू पनि हुनसक्छ नि त।
हजुर, घरेलु हिंसाभित्रै पर्छ, जस्तै त्यहाँनिर चाहिँ जस्तै बुहारीको कुरा, सासूको कुरा होइन, त्यसै गरेर छिमेकीका कुरा, त्यहाँ नन्दा आमाजुको कुरा त आइहाल्छ होइन।
कति कति मात्र धेरै आउँछन् कि थोरै आउँछन्, के छ?
होइन, थोरै मात्रामा, त्यस्तो धेरै म्याक्सिमम रूपमा आउने भनेको चाहिँ यो अहिले पछिल्लो चरणमा सात सिमानाकै कुरा आइरहेको छ। अहिले त अलि महिलाको समस्या चाहिँ त्योभन्दा अलिक कमै हो कि भन्ने महसुस गरेको छु मैले।
भने महिलाको समस्या अलिक कमै आछन् भने हिंसा अलिक कम भयो हो त्यसो भए?
हिंसा त कम भएको त पहिलाभन्दा चाहिँ अहिले कमै भन्छु म चाहिँ, किनभने तपाईँको पहिलाभन्दा अहिलेका जे होस् महिला होइन त्यो समाज बुझिसकेको अवस्था छ। पहिलाको त्यो पितृसत्तात्मक सोच पनि अलिक कम भएर गएको हो कि भन्ने चाहिँ लाग्छ क्या।
यस्तो महिलाहरूको अनुगमन तपाईँले कतिको गर्नुभएको छ? के छ महिलाहरूको अवस्था, उनीहरूको जीवनस्तर उकास्नको लागि, आर्थिक समृद्धिको लागि, सिपमूलक तालिम दिनको लागि के गर्नुभएको छ महिलाको लागि?
हामीले चाहिँ महिलाको लागि भनेर चाहिँ अहिले पनि हामीले 40 लाख बजेट चाहिँ विनियोजन गरेर गएका छौँ। त्यसभित्र चाहिँ हामीले गत वर्ष पनि हामीले यो 35 लाख जति बजेट चाहिँ गत वर्ष पनि हामीले विनियोजन गरेका थियौँ। त्यस बजेटभित्र पनि हामीले महिलाहरूको लागि चाहिँ अहिले हामीले नगरपालिकामा बस्दै गर्दाखेरि म आफू महिला भएको कारणले गर्दाखेरि चाहिँ जब महिला आर्थिक रूपमा सक्षम हुँदैनन् तब महिलाको अवस्था चाहिँ माथि उठ्दैन होइन। महिलालाई बाहिर निस्किनको लागि, घर बाहिर निस्किनको लागि नै उसँग आर्थिक रूपमा सक्षम भयो भने मात्रै ऊ बाहिर निस्किन सक्छ भन्ने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ महिलालाई एउटा सिपमूलक तालिमहरू दिएर जानुपर्छ, एउटा महिला चाहिँ एउटा उद्यमी बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ पाँचखाल नगरपालिकाले महिलाहरूकै ठाउँमा, जस्तै नगरपालिकाले यो तालिम गर्नुपर्छ भन्ने होइन कि महिलाहरूको चाहना के सिप सिक्दाखेरि चाहिँ उहाँहरूले त्यो उहाँहरू उद्यमी भएर निस्किनुहुन्छ त होइन, आर्थिक आय आर्जन गर्न सक्नुहुन्छ त भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा जोडेर हामीले पहिलो चाहिँ सम्भाव्यता अध्ययन गऱ्यौँ।
सबल हुनु पर्यो।
वडा वडामा गयौँ, सबै वडामा गयौँ अनि त्यहाँका महिलाहरू भेला गऱ्यौँ। तपाईँहरूभन्दा मभन्दा कमजोर को छ त, त्यो मान्छेलाई उठाउनको लागि हामीले सिफारिस गर्नुपर्छ भनेरै प्रस्ताव लगेर गयौँ। उहाँहरूकै छनौटबाट चाहिँ हामीले क्रिस्टल माला बनाउने, त्यसै गरेर बुटिक, त्यसै गरेर डल बनाउने, मुडा बनाउने तालिमहरू चाहिँ हामीले गत वर्ष पनि गऱ्यौँ। र यो
व्यावसायिक बनाउने अभियान सुरु गर्नुभएको रहेछ।
हजुर,
अनि कतिको अपनाउनु भएको छ उहाँले, व्यवसाय गर्नुभएको छ सिप सिकेपछि?
अहिले सिप सिके पश्चात चाहिँ म यो भन्नुपर्छ, मैले अहिले पनि म महिला होइन, एउटा यो घरेलु हिंसालाई चाहिँ एउटा न्यूनीकरण गर्नुपर्छ, यो महिलाका हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर लागिरहेको बेलामा चाहिँ यो अहिले पछिल्लो चरणमा जब हामीले तालिम दियौँ, अहिले के महसुस भयो भन्दै गर्दाखेरि चाहिँ यो पछिल्लो चरणमा हामीले महिलालाई माथि अगाडि बढाउने क्रममा चाहिँ जब पुरुष हुनुहुन्छ, जो चाहिँ पुरुषहरू पनि अब कतिपय त विदेश पलायन हुनुभएको छ होइन, त्यसै गरेर कतिपय महिलाहरूलाई चाहिँ म सिप सिक्छु, मैले घर परिवार चाहिँ सम्हाल्छु, मेरो आर्थिक अवस्था चाहिँ उठाउँछु भन्दै गर्दा चाहिँ उसँग पैसा पनि नहुने होइन। त्यसै गरेर अब पुरुषकै जिम्मेवारीमा हुनुपर्ने सहकारीहरूले पनि खोइ त भनेर खोज्ने चलन छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ आर्थिक अवस्था अत्यन्त न्यून भएको महिलाहरूलाई चाहिँ उठाउनको लागि हामीले स्वरोजगार कोष भनेर स्थापना गरेका छौँ। त्यो कार्यविधि पनि हामीले तयार गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले महिलाहरूलाई होइन म चाहिँ 10,000 रुपियाँ दियो भने म चाहिँ एउटा उद्यमी बन्छु, त्यो चाहिँ एउटा प्लस पोइन्ट हुन्छ भन्दै गर्दाखेरि चाहिँ किन 10,000 नदिने त हामी महिलाले होइन, नगरपालिकाले त्यो दियो भने उहाँको जीवनस्तर नै परिवर्तन हुन्छ भने हामीले किन नगर्ने भन्दै गर्दा अहिले हामीले त्यो कोष स्थापना गर्नको लागि चाहिँ हामीले 5 लाख रुपियाँ चाहिँ स्थापना गरेका छौँ होइन। त्यो गरेर जाने भनेर चाहिँ हामीले लागिरहेका छौँ। त्यो भयो भने चाहिँ कमसेकम महिलाहरूलाई
भनेपछि महिलाको जीवन स्तरमा सुधार भएको छ।
हजुर, जस्तै हामीले गत वर्ष
उहाँहरू रोजमूलक कार्यक्रमहरू गरिरहनु भएको छ, सिपमूलक कार्यक्रम गर्नुभएको छ, पैसाको खाँचो हुँदैन।
हजुर
पहिले उहाँहरूले पैसाको लागि पनि श्रीमान अथवा घरको अभिभावकसँग आश्रित हुनुपर्थ्यो भने त्यो तोडिएको छ।
हजुर, त्यो चाहिँ केही मात्रामा हामीले सबै महिलाहरूलाई चाहिँ दिन सकेका छैनौँ। त्यहाँभित्र पनि आर्थिक अवस्था अत्यन्त न्यून भएको हजुर पिछडिएका महिलाहरूलाई चाहिँ हामीले अगाडि ल्याउनको लागि चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अलिक पछाडि परेका पिछडिएका महिलाहरूको लागि
अहिले पनि हामी
यो स्वरोजगार कोष खडा गरेको छ भन्नुभयो नि, यसबाट चाहिँ महिलाहरूकै लागि लगानी गरिन्छ है।
हजुर हजुर महिलाहरूको यो चाहिँ हामीले महिलाहरू चाहिँ एउटा म उद्यमी बन्छु भनेर एउटा व्यावसायिक रूपमा चाहिँ दर्ता गरेर आउनुभयो भने चाहिँ हामीलाई निवेदन दिनुभयो भने चाहिँ हामीले वडाको सिफारिस अनुसार उहाँको आर्थिक अवस्था होइन त्यो सबै हेरेर हाम्रो त्यो कार्यविधिमा पनि क्राइटेरिया पनि बनाएका छौँ, त्यो हेरेर चाहिँ हामीले लगानी गर्छौँ उहाँहरूलाई।
के केमा लगानी गर्नुभएको छ अहिले तपाईँहरूले? कति जति हुन्छ लगानी? कस्तो 10, 20 कति कसरी छ सुरुवातदेखि?
हामीले चाहिँ सुरुवात चाहिँ 10 लाख के अरे 10,000देखि गर्ने कि भनेर चाहिँ छ। किनभने एउटा सानो मलाई अहिले पनि घटना याद आइरहेको छ, जहाँ चाहिँ हामीले क्रिस्टल माला बनाउँदै गर्दाखेरि होइन महिलाहरूलाई ट्रेनिङ त दियौँ, अब व्यावसायिक रूपमा जान्छु भन्दै गर्दाखेरि 10,000 रुपियाँ लिएर चाहिँ महिला एउटा त्यो सामानहरू खरिद गरेर लिएर आएर चाहिँ सामानहरू बनाउँदै गर्दाखेरि चाहिँ उहाँको अभिभावकले चाहिँ यो यति हो 10,000को सामान भनेर छरपष्ट पारेर चाहिँ अनि हामीलाई रुँदै गुनासो पोखेको याद अहिले पनि मलाई छ। त्यो भएको कारणले गर्दा कमसेकम हामीले 10,000 रुपियाँ सहयोग गऱ्यो भने त त्यो महिलाले एउटा आय आर्जन गरेर त खान सक्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा हामीलाई त्यो पीडा एउटा खड्केको कारणले गर्दा हामीले अब चाहिँ स्वरोजगार कोष स्थापना गरेर जानुपर्छ, तब मात्रै हुन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ।
यो पाँचखाल नगरपालिका भनेको कृषिको लागि एकदमै राम्रो क्षेत्र पनि हो, यो पशुपालन पनि राम्रो हुन्छ, पर्यटकीय सम्भावना भएको एउटा नगरपालिका पनि हरियाली एकदमै रमणीय दृश्य देखिन्छ, भ्यू टावर हुन्छ, जो मान्छे पनि आनन्दित मोहित हुन्छ त्यो ठाउँ पुगेपछि कस्तो लोभलाग्दो दृश्यहरू छन् कि।
हजुर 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 हजुर।
यसको सदुपयोग, यसको प्रचार भनौँ न प्रयोग कति गर्नुभएको छ तपाईँले आर्थिक पाटोमा हेर्ने हो भने?
अहिले चाहिँ हामीले भन्नुपर्छ, मैले यहाँ भन्दै गर्दा यो मिडियाबाट आम नागरिकलाई जति पनि यो हेरेर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो पाँचखाल नगरपालिका भन्ने बित्तिकै आज कृषिको क्षेत्र भनेर चिनिन्छ। हाम्रो पाँचखाल नगरपालिकाको एउटा नारा पनि छ, पाँचखाल नगर कृषि सहर भन्ने। त्यो नारालाई उजागर गर्दै हामीलाई योभन्दा अगाडि पाँचखाल भनेको चाहिँ एउटा विषादी नै विषादीको क्षेत्र होइन, त्यहाँका महिलाहरू बिहा गर्नु हुँदैन, त्यहाँका महिलाहरू चाहिँ पाठेघर क्यान्सर हुन्छ, त्यहाँ निसन्तान हुन्छ भन्ने खालको कुराहरू जति पनि मिडियामा आइरहेका थिए पहिला होइन। त्यो कृषिको क्षेत्रलाई हेर्दै गर्दाखेरि मैले
ए भनेपछि पाँचखाल नगरपालिकाको महिलाहरू बिहे गर्नु हुँदैन भन्ने त्यस्तो मानसिकता थियो?
हो त्यस्तो मानसिकता थियो। हो त्यो चाहिँ केही समय अगाडि त्यो 62 63 त्यो थियो होइन, त्यो थिएन होइन।
त्यो थियो भने जस्तो थियो, खास किन थियो?
तब हामीले त्यो अब कालीमाटीमा तरकारीहरू परीक्षण गर्दै गर्दाखेरि चाहिँ अब पाँचखालको किसानले त खेतबाटै आलुहरू चाहिँ बेच्ने चलन छ, तर त्यहाँ चाहिँ हाम्रो किसानहरूले जहाँ खनेको छ त्यहीँबाट प्याक गरेर चाहिँ बजारमा पठाउने चलन छ। र त्यहाँ के भन्छ यो कालीमाटीमा आएर हेर्दै गर्दा चाहिँ त्यो आलुमा विषादी धेरै प्रयोग भएको भन्ने कुरा आयो। त्यसपछि यो चाहिँ झुटा यो नारा हो होइन, झुटा यो न्युज हो भन्ने लाग्छ मलाई। त्यो भएको कारणले गर्दा हामी नगरपालिका भइसके पश्चात हामीले प्रयोगशालामा 2-3 पटक चाहिँ हाम्रो पाँचखाल नगरपालिकाको तरकारी चाहिँ यो मापन गर्दै गर्दा, त्यो विषादीको मात्रा मापन गर्दै गर्दाखेरि खान योग्य भन्दा पनि कम मात्रामा त्यो विषादीको मात्रा भेटियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पाँचखाल नगरमा अहिले विषादी छैन। पाँचखाल नगरपालिका चाहिँ एउटा विषादी मुक्त क्षेत्र हो होइन। त्यो भएको कारणले गर्दा पाँचखालको आलु तरकारी किनेर खायो भने एकदम स्वस्थ छ। अहिले हाम्रो अर्ग्यानिक तरिकाबाट पनि खेतीहरू भइरहेको छ। त्यहाँ चाहिँ लिभर, किसान टू, त्यसै गरी सिप्रेट, लभग्रिन नेपाल जापानले चाहिँ हामीलाई यो सहकार्यमा चाहिँ कार्यक्रमहरू भइरहेको छ। त्यहाँका किसानहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, त्यसै गरेर यो जैविक विषादीहरू बनाउने कुराहरू छ। त्यस्ता खालका कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याएर चाहिँ अहिले पाँचखाल नगरपालिका चाहिँ एउटा अर्ग्यानिक कृषि उत्पादन गर्ने भनेर।
पहिले विषादीयुक्त भनौँ न तरकारी उत्पादन भन्ने त्यसलाई चाहिँ परिमार्जन गरेर फरक गरेर अर्ग्यानिक होइन विषादी रहित तरकारी उत्पादन गर्नुभएको छ होइन तपाईँहरूले।
हजुर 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 हजुर।
यो कृषिका कार्यक्रमहरू के के छन्, कृषिका अनुदानको कुराहरू हुन सक्छन् र कृषिमा के के खेतीपाती भइरहेको छ त्यहाँ अहिले?
अहिले हाम्रो पाँचखाल नगरपालिकामा भन्नुपर्छ सबैभन्दा मुख्य खेतीबाली भनेको नै आलु खेती हो होइन। त्यस पश्चात चाहिँ हाम्रो तरकारीहरूभित्र चाहिँ काउली होइन, बन्दा, त्यसै गरेर भिडे खुर्सानी, यो गोलभेडाहरू अनि बोडीहरू, लौका होइन, फर्सीहरू, यिनीहरू चाहिँ हाम्रो यो मुख्य बालीभित्र पर्छ त्यहाँको तरकारी। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा पाँचखाल नगरपालिका एउटा कृषिको क्षेत्र, हामीले किसानहरूलाई नै अगाडि बढाउनुपर्छ भनेर हामी सबै सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। त्यति मात्रै नभइकन पाँचखाल नगरपालिकाले पनि विभिन्न यो छिटो उत्पादन कम लगानीमा भन्ने कुरालाई मध्यनजर गर्दै अहिले पाँचखाल नगरपालिकाले विभिन्न सामग्रीहरू, कृषि सामग्रीहरूमा चाहिँ अनुदान दिएको छ। जस्तै ट्र्याक्टर होइन, त्यसै गरेर प्लास्टिक पोखरीहरू, टनेलहरू, यो विषादी राख्ने एउटा यो स्प्रेहरू होइन, पानी तान्ने यो के भन्छ मेसिनहरू, त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले बिउहरूमा चाहिँ अनुदान पनि दिँदै आइरहेका छौँ।
भनेपछि किसानलाई खेतीपाती गर्न त्यस्तो कुनै अप्ठ्यारो समस्या छैन, बिउ बिजनको होइन, मलको यो कुराहरू हुन्छ त, तरकारी उत्पादन गर्नलाई बिउको अभाव हुनसक्छ होइन, सिँचाइको अभाव हुनसक्छ।
अहिले हामीले हजुर हामीले हजुर हाम्रो पाँचखाल नगरपालिकामा सिँचाइ त एकदम अहिले पछिल्लो समयमा भन्नुपर्छ अलिक कमै छ। तैपनि हामीले बिउ मलहरू चाहिँ हामीले त्यस्तो हाहाकार हुनको लागि चाहिँ हामीले त्यस्तो धेरै हाहाकार अवस्थामा चाहिँ पुर्याएका छैनौँ। हामीले माग अनुसार चाहिँ हामीले पुर्याएका नै छौँ। हामीले त्यहाँनिर बेच्ने जस्तै अहिले हामीले के भन्छ यो रासायनिक मलहरू पनि सहकारी मार्फत चाहिँ हामीले वितरण गर्ने, सहकारी मार्फत चाहिँ किसानहरूकहाँ पुर्याउने भनेर चाहिँ हामीले यो के अरे 37-38वटा सहकारीलाई चाहिँ हामीले सम्झौता गरेर चाहिँ त्यो के भन्छ मलहरू, रासायनिक मलहरू ल्याउनको लागि चाहिँ हामीले अनुमति पनि दिइसकेका छौँ। र अब चाहिँ हाम्रो नगरपालिकामा कति मल चाहिँ रासायनिक मल चाहिँ लाग्छ त भन्ने कुरा चाहिँ हामीले सहकारीले पहिला दिँदै आएको, त्यसपछि बजारले दिँदै आएको, त्यसलाई काउन्ट गरेर हामीले चाहिँ कति रोपनीमा चाहिँ कति लाग्छ भनेर त्यो लागतसहित हामीले निकालेर चाहिँ
कति क्षेत्रफलमा खेती भइरहेछ अहिले?
हाम्रो चाहिँ लगभग पाँचखाल नगरपालिकामा भन्नुपर्छ त्यो बस्ती बाहेक घर बनाइन्छ नि त्यो बाहेक थोरै वन क्षेत्र छ, त्यो बाहेक हाम्रो सबैमा खेती नै हुन्छ।
सबै हो कि? तरकारी खेती हो कि अथवा धान नगदे बालीहरू पनि हुन्छ त्यहाँ? के छ?
हाम्रो चाहिँ यो नगदे बालीभित्र चाहिँ हाम्रो धान पनि हुन्छ, त्यसै गरेर बारीमा मकै पनि हुन्छ।
मकै होला,
त्यो सँगसँगै अहिले हिउँदमा चाहिँ हाम्रो कोदो चाहिँ त्यस्तो खासै हुँदैन, माथिल्लो बेल्टमा थोरै थोरै मात्रै हुन्छ।
कोदोहरू पनि? ए
अनि त्यो धेरै त्यस्तो खालको त छैन, तैपनि हाम्रो मुख्य बालीभित्र चाहिँ आलु नै पर्छ खेतमा चाहिँ।
आलु नै पर्छ है।
हो, धान काटिसकेपछि हामीले आलु नै रोप्ने।
त्यहाँमा उत्पादन भएको तरकारी जस्तो मुख्य बाली आलु भन्नुभयो, आलु कहाँ पुग्छ?
हजुर, त्यो आलु चाहिँ हाम्रो सिधै कालीमाटी नै हो। मुख्य बजार चाहिँ कालीमाटी, त्यसपछि हाम्रो बनेपा बजारमा पनि म्याक्सिमम् त्यहाँ पनि जान्छ, काभ्रेकै बनेपा।
कालीमाटीमै छ। भनेपछि किसानलाई बजारको अभाव छैन, उहाँले उत्पादन गरेको तरकारीले भाउ पाएको छ, बजार पाएको छ।
त्यस बजार चाहिँ जस पाएको छ त्यो बिचौलियाहरूलाई पनि कम गर्नको लागि चाहिँ अब नगरपालिकाले बिस्तारै यो सहकारीसँग समन्वय गरेर कृषि सहकारीहरूसँग सहकार्य गरेर चाहिँ एउटा ग्रेडिङ र प्याकेजिङ गरेर त्यो बिचौलिया चाहिँ बिचमा नआओस्, किसानले चाहिँ वास्तविक मूल्य पाओस् भनेर चाहिँ अहिले हामीले त्यो प्याकेजिङ गरेर चाहिँ एउटा पाँचखाल नगरपालिकाको लोगो राखेर चाहिँ बजारमा पुर्याउने भनेर चाहिँ हाम्रो प्र्याक्टिस भइरहेको छ।
यो अनुदान पनि आयो होलान्, वास्तविक किसानले पाएनन् भन्ने गुनासो छ, के हो?
हजुर,
पाए त? के के आएको थियो अनुदानमा?
यो चाहिँ अहिले वास्तविक भन्नुपर्छ, वास्तविक किसान नै छानेर हामीले नगरपालिकाबाट दिइने अनुदान त हामीले वास्तविक किसानलाई नै छानेर दिन्छौँ। किन त भन्दा त्यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ नजिकै संलग्न होइन, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै सिफारिस गरेर पठाउनुहुन्छ। र हामीलाई भन्नुपर्छ यो ज्ञान केन्द्रबाट दिइने त्यो अनुदानका कुराहरू जस्तै सुपरजोनका कुराहरू चाहिँ अब हामीसँग सहकार्य नभइकन उहाँहरूले माथिबाटै वितरण गर्नुहुन्छ। त्यो भएर अलिक पहुँचबाट बाहिर हो कि भन्ने लाग्छ। त्यस
भने अनुदानमा त्यस्तो कुनै छैन।
छैन, पाँचखाल नगरपालिकाबाट वितरण गर्ने अनुदानका कार्यक्रम चाहिँ खासै त्यस्तो छैन, किनभने किसानहरूले सही किसानहरूले चाहिँ पाउनु।
किसान खुसी छन् त त्यसो भए यो काम गरिरहँदाखेरि, कृषि पेसा अपनाइरहँदाखेरि अहिले पछिल्लो समयमा किसान कृषि पेसालाई चाहिँ फेरि प्राथमिकतामा राखेको छ सरकारले होइन।
हजुर
अब सबैले कृषिबाटै क्रान्ति गर्नु पर्यो, आर्थिक उपार्जन गर्नु पर्यो, समृद्धि ल्याउनको लागि कृषि नै हो भनेको छ। कृषि आधुनिकीकरणको कुरा पनि उठिरहेको छ।
हजुर
अनि कतिपय मान्छेहरू कृषि पेसा छोडेर विदेश जान्छन् होइन।
हजुर
अब किसान कृषि पेसामा आकर्षित गर्नको लागि किसानको कार्यक्रम त ल्याउनु पर्यो।
पर्यो।
के के ल्याउनु, नयाँ कार्यक्रमहरू के के ल्याउनु भयो तपाईँहरूले?
अहिले त हामीले नयाँ कार्यक्रम भन्दै गर्दाखेरि चाहिँ त्यही हो के अरे सहकारीहरूसँग मिलेर हामीले यो ग्रेडिङ र प्याकेजिङलाई चाहिँ के भन्छ प्राथमिकता दिने भनेर चाहिँ लगिरहेका छौँ। अर्को कुरा चाहिँ हामीले यो मेसिनरी औजारहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएका छौँ, किनभने त्यहाँ खेतल्ला कम लागोस् होइन, अन्य विधिहरू जस्तै समस्या हुन्छ हजुर, आलु खन्न अनि आलुको ड्याङहरू बनाउन प्रविधियुक्त आधुनिक तरिकाबाट खेती गर्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ लागिरहेका छौँ।
अब धान काट्नमा समस्या हुन्छ होइन, आलु खन्न पनि समस्या हुन्छ नि त, प्रविधि युक्त। भनेपछि तपाईँहरूले कृषि क्षेत्रमा क्रान्ति प्रगति गर्दै हुनुहुन्छ।
हजुर,
उत्पादन कस्तो छ?
त्यहाँ उत्पादन चाहिँ भन्नुपर्छ एकदम राम्रो छ, किनभने त्यो खेतीयोग्य जमिन, कृषि खेतीयोग्य जमिन नै हो पाँचखाल, एउटा कृषि भूमि नै हो पाँचखाल नगरपालिका भनेको चाहिँ। त्यो भएको कारणले गर्दा एकदम खेतीयोग्य नै छ त्यहाँ चाहिँ।
भनेपछि किसानहरूको लगानी मेहनत खेर जाँदैन, उत्पादन राम्रो छ, वृद्धि छ,
उत्पादन चाहिँ एकदम राम्रो छ, वृद्धि छ,
घटेको छैन है।
घटेको छैन।
अब किसानलाई प्रोत्साहन गर्नको लागि आगामी कार्यक्रमहरू चाहिँ ल्याउने योजना के छ? अब तपाईँहरूको त धेरै समय बाँकी छैन, लगभग एक वर्ष बाँकी छ होइन, के छ?
हजुर, अहिले चाहिँ हामीले किसानहरूलाई पनि वास्तविक किसानलाई चाहिँ भित्र पुगोस् भन्ने उद्देश्यले चाहिँ अहिले पनि हामीले यो नेपाल सरकारले पनि यो किसान कार्डको कुराहरू लिएर आइरहेको छ होइन। त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाएर जाने, वास्तविक किसानको माझमा चाहिँ पुग्नुपर्छ है। अब यसलाई चाहिँ यो कृषि पाठशालाहरू पनि सञ्चालन गरेर जानुपर्छ होइन। दुधको क्षेत्र छ, त्यो भएको कारणले गर्दा गोठ सुधारहरू कार्यक्रममा चाहिँ लिएर जानुपर्छ। र त्यसै गरेर यो बाख्रा होइन, त्यसै गरेर भैँसी पालनहरूलाई चाहिँ अझ बढावा दिनुपर्छ। मासुको क्षेत्रलाई चाहिँ अहिले यो बाख्रा पालनलाई बढावा दिएर चाहिँ त्यो बोयर जातका बोकाहरू पनि हामीले वितरण गरिरहेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दा त्यसरी गयो वास्तविक किसानकै छेउमा पुग्यो भने जस्तै किसानहरू त धेरै हुनुहुन्छ, तर त्यसभित्र पनि आर्थिक अवस्था अत्यन्तै राम्रो भएको किसान र आर्थिक अवस्था त्यो खेती गर्नको लागि पनि समस्या हुने किसानहरू पनि हुनुहुन्छ।
ओहो हो हो।
त्यसलाई चाहिँ छनौट गरेर जानुपर्छ भनेर चाहिँ आगामी यो अहिले भर्खरै कृषि नीति पनि हामीले भर्खरै पास गरेका छौँ। त्यो भएको कारणले गर्दा उत्पादनमै बढी बढावा दिने भनेर चाहिँ हामी लागिरहेका छौँ।
भनेपछि हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौँ?
हामी जस पाँचखाल नगरपालिकाभित्र त कृषिमा आत्मनिर्भर नै छ भन्नुपर्छ।
छ है?
त्यो त्यहाँ आत्मनिर्भर भए पश्चात बढी भएको न हामीले बाहिर निर्यात गर्ने हो।
बाहिर पठाउने हो होइन।
हजुर
अब म कुरा गर्छु पशुपालन।
हजुर
पशुपालनको पकेट क्षेत्र पनि भनेर चिनिन्छ होइन यो नगरपालिकालाई।
हजुर हजुर।
के छ पशुमा, के के भइरहेछ अहिले?
अहिले चाहिँ हाम्रो पशुपालनमा चाहिँ हामीले यो नस्ल सुधारका कार्यक्रमहरू, गोठ सुधारका कार्यक्रमहरू चाहिँ सञ्चालनमा ल्याइरहेका छौँ। त्यसभित्र चाहिँ नस्ल सुधारहरू चाहिँ राम्रो भयो भने चाहिँ दुध उत्पादनमा अझ व्यवस्थित हुन्छ। त्यसै गरेर अर्को चाहिँ बाख्रा पालनमा चाहिँ व्यवस्थित गरेर जान सक्यो भने चाहिँ मासुको क्षेत्रलाई पनि हामीले पकेट क्षेत्र भनेर गराउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ बोयर जातका बोकाहरू पनि हामीले विभिन्न सहकारी मार्फत चाहिँ हामीले त्यसलाई पनि बढावा दिएर लाने भनेर चाहिँ लागिरहेका छौँ।
यो पशुपालनको लागि लगानी के छ?
अहिले चाहिँ हामीले
कतिजनाले यो पशुपालन गरेका छन् नगरपालिकाभित्र?
हाम्रो नगरपालिकाभित्र भन्नुपर्छ, हाम्रो ती बजार एरियामा बाहेक हाम्रो गाउँ ग्रामीण क्षेत्रमा चाहिँ अधिकांश नागरिकले चाहिँ एउटा भैँसी एउटा गाई चाहिँ हरेक क्षेत्रमा हरेकको घरमा चाहिँ पाइन्छ। त्यो
फाइदा के यो पेसा अपनाएपछि, जस्तो कि पशुपालन होइन, यसबाट फाइदा चाहिँ के पाएका छन्?
यसबाट चाहिँ कि हजुर, यसबाट चाहिँ किसानहरूले चाहिँ दुध बेच्नुहुन्छ होइन, आफ्नो घरको यो सबै घरियासी कुराहरूलाई चाहिँ टार्नुहुन्छ होइन।
उपलब्धि त खोज्नु पर्यो नि त होइन।
आफ्नो छोराछोरीहरू पढाउनको लागि चाहिँ विदेश जानुपर्ने त्यस्तो अवस्था नहुन सक्छ होइन, हुँदैन पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले बाख्रा पालन र यो भैँसी पालनलाई चाहिँ बढावा दिएर हामी कृषक समूह बनाएर जाने र कसरी जाने भनेर त्यो कार्यक्रम पनि लिएर आएका छौँ। यो आर्थिक अवस्था अत्यन्तै न्यून भएको त्यस्तो व्यक्तिलाई जसले चाहिँ भैँसी किन्न सक्दैन होइन, जसले चाहिँ बाख्रा किन्न सक्दैन, त्यो कार्यक्रम चाहिँ गाउँमा लिएर जाने भनेर चाहिँ अहिले हाम्रो सुरुवात चाहिँ भइसकेको छ।
भनेपछि त्यहाँ नगरपालिकाको जनजीवन उकासिँदैछ है, वृद्धि हुँदैछ, उहाँहरू गुणस्तर जीवनमा प्रवेश गरिरहनु भएको सुधार छ।
हजुर हजुर हजुर।
अब अनुगमनको क्रममा अरू के के समस्या भेट्नु भएको छ तपाईँले?
अहिले चाहिँ भन्नुपर्छ अनुगमन के भन्छ समितिको संयोजक पनि उपप्रमुख होइन, न्यायिक क्षेत्र त छँदै नै छ।
छँदैछ।
न्यायिक क्षेत्र सँगसँगै हामीले अनुगमनको क्षेत्रलाई पनि हामीले त्यत्तिकै जोड दिनुपर्छ। अहिले हामीले भन्नुपर्छ अनुगमनमा त्यही काम गर्दै गर्दाखेरि पनि हामी तत्काल रूपमा पुगेनौँ भने होइन, अब जस्तै हामीले टेन्डर मार्फत कामहरू गरिरहेका छौँ, त्यहाँ गुणस्तर हुनको लागि त अनुगमनको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। किन त भन्दा त्यहाँ के छ कस्तो छ हो कसरी चलिरहेको छ हो भन्ने
के छ, कस्तो छ, कसरी चलिरहेको छ नगरपालिका होइन? नगरपालिकाको समस्या, चुनौतीहरू, समाधान, विकासको कुराहरू त हेर्न सकिन्छ नि त, अनुगमनबाटै थाहा पाउने हो।
हेर्न सकिन्छ, थाहा पाउने हो। किनभने अब त्यहाँ काम गर्दै गर्दा हामीले चाहिँ महिना भनेर छैनौँ, हामीले चाहिँ हप्ताको 2 दिन चाहिँ अनिवार्य राखेका छौँ।
कति महिनामा कतिपल्ट गर्नुहुन्छ अनुगमन, के छ?
हामीले सोमबार र शुक्रबार चाहिँ हामी अनिवार्य रूपमा चाहिँ अनुगमन जाने हाम्रो समितिहरू छ। अनि त्यो बाहेक पनि हाम्रो अब टेन्डरको काममा त हामी शुक्रबार कुरेर बस्ने कुरा नि भएन, सोमबार कुरेर बस्ने पनि भएन। त्यहाँ ढलान हुँदैछ भनेपछि चाहिँ त्यहाँ सोलिङ कति गरेको छ त, हाम्रो इस्टिमेटमा अनुसार छ कि छैन, त्यहाँ डन्डीको मात्रा कस्तो छ, डन्डी चाहिँ सबै बाँधेको छ कि छैन होइन, त्यहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ छ भन्ने खालको कुरा चाहिँ हामीले पहिला पनि अनुगमन गर्छौँ। त्यो कार्यक्रम योजना सञ्चालन हुनुभन्दा अगाडि पनि हेर्छौँ, त्योभन्दा पछाडि बिचमा पनि हेर्छौँ र के भन्छ यो कार्यक्रम के अरे काम सम्पन्न भइसकेपछि पनि हामीले कस्तो काम भयो भनेर चाहिँ हेर्छौँ। जस्तै ढलान हुँदैछ भने त्यो ढलानकै दिन गएर चाहिँ हामीले हेर्ने गरेका छौँ। जस्तै पिच हुँदैछ भने हामी
काम के कसरी भइरहेको छ, मानौँ कि कतिपय कामहरू ठेकेदार लापरवाही भएको छ होइन, तोकिएको मितिमा सम्पन्न भएको पनि छ, त्यस्तो छ कि छैन नगरपालिकाभित्र?
हजुर हुँदै छैन, यो चाहिँ छ। किनभने हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ कोही सबै सज्जन हुन्छ भन्ने पनि छैन होइन।
ओहो हो।
काम गर्ने व्यक्तिहरू कहिलेकाहीँ अब कुनै समय पनि नभ्याएर हुन सक्ला, धेरै ठाउँमा टेन्डर गरेर धेरै ठाउँमा काम सञ्चालन गर्नुपर्ने पनि होला बाध्यता होइन। तैपनि पाँचखाल नगरपालिकामा पनि हाम्रो एउटा दुईवटा यो ठेकेदारहरू जो चाहिँ कम्पनीहरू छ त्यसबाट चाहिँ हाम्रो एउटा दुईवटा समस्या चाहिँ त्यस्तो आएको थियो। हामीले भन्दा भन्दै पनि त्यो समयमा सम्पन्न नभएको अवस्था छ, अनि त्यो भन्दा भन्दै पनि गुणस्तरको कामहरू चाहिँ नभएको अवस्था छ। त्यस्तो बेलामा चाहिँ हामीले त्यो भत्काएर आएको अवस्था पनि छ कि। त्यो भएको कारणले गर्दा चाहिँ अब पाँचखाल नगरपालिकामा
नीतिभन्दा पनि कतिपय ठाउँमा नियतले चाहिँ अलिकति अप्ठ्यारो पार्छ नि त हामीलाई होइन?
अप्ठ्यारो पार्छ। हजुर
त्यो समस्याको समाधान गर्दै हुन्छ तपाईँहरू।
हजुर।
जस्तो तपाईँहरू आइसकेपछि चाहिँ वास्तवमा के कुरामा चाहिँ विकास भयो, प्रगति भयो जस्तो लाग्छ तपाईँलाई? एउटा सन्तुष्टि त मिल्नु पर्यो नि त होइन?
मलाई अहिले भन्नुपर्छ पहिलो चरणमा चाहिँ म एउटा यो न्यायिक समितिको क्षेत्र हेर्दै गर्दाखेरि चाहिँ आम नागरिकले एउटा दुःख पोख्ने हाम्रा जनप्रतिनिधि हुनुहुन्छ, हामीले भोट दिएको मान्छे भन्ने खालको एउटा महसुस चाहिँ भएको छ कि जस्तो लाग्छ। किनभने पहिला पहिला त्यहाँ जनप्रतिनिधि हुनुहुन्न थियो भने त होइन अदालत धाउन पर्थ्यो, पैसा उहाँहरूको आर्थिक अवस्था खर्च हुन्थ्यो होइन, काम बन्दैन थियो, सब झन्झटिलो थियो, त्यो चाहिँ एउटा
कति खर्च हुन्थ्यो होइन, काम बन्दैन थियो समयमा, झन्झटिलो थियो। अहिले त नजिक भयो, नजिकबाट धेरै कुरा पनि थाहा हुन सकियो।
थाहा हुन सक्यो। अनि त्यति मात्रै नभइकन अहिले पछिल्लो चरणमा चाहिँ अघि पनि कुरा आइसकेको छ, अनुगमन गर्दै गर्दाखेरि चाहिँ आफू जिम्मेवारी भइसक्दाखेरि चाहिँ त्यो अनुगमन चाहिँ एउटा राम्रो हुनुपर्छ होइन। यदि हुँदैन भने चाहिँ हामीले क्यान्सल गरेर जानुपर्छ भन्ने पनि छ। त्यो भएको कारणले गर्दा एकदम यो पछिल्लो चरणमा चाहिँ एउटा सन्तुष्टिको कुरा चाहिँ मैले मेरो नेतृत्वमा हुँदै गरेको एउटा अनुगमन समितिले अनुगमन गर्दै गर्दा चाहिँ विकास निर्माणको कामहरू चाहिँ गुणस्तर छ है भन्ने कुरा चाहिँ लाग्छ मलाई।
योजना तर्जुमा कुरा गरौँ, के छ त्यसको अवस्था, राजस्व परामर्श कुरा गरौँ।
हजुर, अहिले योजना तर्जुमाको कुरा गर्नुपर्दाखेरि चाहिँ योजना तर्जुमाको संयोजक चाहिँ उपप्रमुख नै हुने होइन। त्यसमा पनि हजुर हामीले धेरै भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँको त धेरै भूमिका छ त्यहाँ त होइन, उपसंयोजक।
किन त भन्दा हामीले कुन क्षेत्रमा चाहिँ बढी लगानी गर्ने त, कुन क्षेत्रलाई चाहिँ समेटेर जाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले योजना तर्जुमा गरेर हामीले यो यो शीर्षकमा चाहिँ बजेट हाल्ने भनेर चाहिँ हामीले कार्यपालिकामा चाहिँ पेस गर्छौँ। अनि त्यो पालिकाबाट चाहिँ फेरि पारित हुन्छ। अहिले हाम्रो त्यो नियम अनुसार नै भइरहेको छ भन्नुपर्छ, किनभने हामीले पहिला योजना तर्जुमा गर्छौँ, वडाबाट हामीले पहिला यो
कानुन अनुसार, नियम अनुसार, प्रक्रिया अनुसार भइरहेछ है कामहरू चाहिँ।
भइरहेको छ। हजुर, यो चाहिँ हामीले वडा भेला गर्छौँ, वडा भेलाबाट फेरि वडा समितिले छनौट गर्छ, त्यसपछि योजना तर्जुमा समितिमा आइपुग्छ, त्यसपछि योजना समितिले योजना तर्जुमा समितिले पनि त्यसलाई स्वीकृत गरेर वडाबाट आएको योजनामध्ये चाहिँ प्राथमिकीकरण गरेर कति बजेट राख्ने होइन, त्यो बजेट राख्ने सिलिङको कुरा त मेयर साहबको हुन्छ, प्रमुखज्यूको होइन, तैपनि हामीले यो यो शीर्षकलाई चाहिँ समेटेर जानुपर्छ भन्ने कुरा चाहिँ हुन्छ।
अनि सुझाव दिन सकिन्छ नि होइन।
हजुर,
यो राजस्व परामर्श समितिले चाहिँ के गरिरहेछ?
अहिले हामीले राजस्व परामर्श समितिले भन्नुपर्दा यो चाहिँ अहिले पनि मैले भन्ने गर्छु कि जहाँ कहीँ पनि उपप्रमुखको जिम्मेवारी भनेको चाहिँ छुच्चो छुच्चो पोस्ट मात्रै हो कि भन्ने लाग्छ कि, किनभने हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको न्यायिक समिति पनि मिलाउनु पर्ने, योजना के भन्छ अनुगमन त छँदै नै छ।
हो हो हो।
यो उपमेयर आयो भने चाहिँ फित्ता लिएर आउँछ, ऊ त इस्टिमेट बोकेर आउँछ, यसले यसो हेर्छ भन्ने खालको कुरा रहन्छ होइन। त्यो मात्रै नभइकन अर्को कुरा चाहिँ यो योजना तर्जुमा भयो, त्यसै गरी राजस्व परामर्श समिति। अब राजस्व परामर्श समितिमा अब भन्नुपर्दा हामीले थोरै मात्रै रकम यो व्यावसायिक रूपमा चाहिँ राखेर जाँदा पनि ओहो उपमेयरको संयोजकत्वमा भएको के भन्छ राजस्व परामर्श समितिले त यति पैसा राखेछ नि भन्ने कुरा चाहिँ आउँदो रहेछ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नगरपालिकामा आय आर्जनको क्षेत्र बढाउनु पनि छ होइन।
के के छ अहिले सम्भावित?
अहिले हाम्रो पाँचखाल नगरपालिकामा भन्नुपर्छ इन्कम सोर्सको लागि चाहिँ खासै त्यस्तो राजस्व भने त्यही जति पनि हाम्रा मालपोत करहरू तिर्नुहुन्छ आम नागरिकहरूले, नगरवासीहरूले, तिनै छन्। र अर्को कुरा चाहिँ
पर्यटनको पनि होला नि त, अब त्यो रमणीय दृश्यहरू, त्यो त्यहाँको हावा पानी, डाँडा पाखा, हरियाली, त्यो सुन्दरता,
हजुर होइन त्यो त छँदै नै छ होइन, तैपनि हामीले त्यसलाई
त्यसलाई बेच्न सकेका छौँ हामीले, पर्यटनसँग जोड्न सकेका छौँ। त्यहाँको धार्मिक कुरा, त्यहाँको मन्दिर हेर्नु त कति प्रख्यात छ होइन?
हजुर हामीले पलाञ्चोक मन्दिरलाई पनि हामीले बढावा दिएर अहिले त्यो त्यहाँ हाम्रो नगरको यो पलाञ्चोक भगवती समिति भनेर पनि हामीले गठन गरेर त्यहाँ जनप्रतिनिधिहरूको अपनत्व हुने गरेर पनि गरिरहेका छौँ। त्यहाँ पलाञ्चोक मन्दिर छ, त्यसै गरेर हाम्रो दुग्धेश्वर मन्दिर छ जहाँ चाहिँ स्वस्थानी व्रत कथामा पनि आधारित छ।
हो हो।
त्यहाँ चाहिँ हामीले 64 को त्यो शिवलिङ्गहरू पनि स्थापना गरेर त्यो चाहिँ एउटा धार्मिक क्षेत्र है भनेर अहिले मन्दिरको पनि स्थापना भइरहेको अवस्था छ। त्यसै गरेर माथि गएपछि भ्यू टावर छ होइन, त्यो भ्यू टावरमा पनि हामीले संरक्षण गरेर जानुपर्छ भनेर चाहिँ अहिले हामीले थोरै सुधार गरेर जानुपर्छ भन्ने रहेको छ। त्यसै
आन्तरिक पर्यटन प्रवर्धनको लागि त प्रचुर सम्भावना भएको नगरपालिका हो नि त यो।
हजुर
सरकारले पनि अब आन्तरिक पर्यटनलाई बढावा गर्नुपर्छ भनेको छ, जोड दिएको छ।
बढावा हजुर
तपाईँहरूले यतिर सोच्नु भएको छ कि छैन के छ?
होइन छ। हामीले यसलाई चाहिँ अहिले भन्नुपर्छ यो पलाञ्चोक भगवतीको पनि हामीले विशेष गरेर त्यो पार्किङ क्षेत्र चाहिँ व्यक्तिको नाममा छ, त्यसलाई चाहिँ हाम्रा मेयर साहब प्रमुखज्यूले चाहिँ त्यसलाई चाहिँ त्यो जग्गा पार्किङको जग्गा चाहिँ खरिद गरेर जानुपर्छ, यो चाहिँ भगवती मन्दिरलाई चढाउनुपर्छ भनेर अहिले मेयर आना क्लब भनेर पनि स्थापना गर्नुभएको छ। त्यहाँ चाहिँ पैसाहरू जम्मा हुँदैछन्। त्यो के अरे हजुर त्यो भित्र चाहिँ तपाईँको एक आना जग्गाको चाहिँ 14-15 लाख भनेर गइरहेको अवस्थामा चाहिँ त्यो वार्ता गरेर नै त्यसलाई चाहिँ 3 लाखमा टुङ्ग्याएको छ होइन।
दानपत्रमा।
त्यो 3 लाखमा टुङ्ग्याएको कुरालाई चाहिँ अहिले हाम्रो यो मेयर आना क्लब भनेर खोल्दै गर्दाखेरि पनि तपाईँको एक आना 3 लाखमा चाहिँ एक आना आफ्नो कसैको नाममा किनेर चाहिँ भगवतीलाई चढाउने भनेर एउटा त्यो अभियान लिएर चाहिँ अगाडि बढिरहेको छ होइन। त्यसै गरेर अहिले हाम्रो यो चाहिँ हाम्रो जे होस् 1.5 महिनाभित्र चाहिँ पुरा हुन्छ।
यो लक्ष्य कहिले पुरा हुन्छ त?
हामीले 10 आना त किनिसक्यौँ।
किनिसक्नु भएको छ होइन?
हजुर
अझ बढी व्यवस्थित पार्दै हुनुहुन्छ होइन यो मन्दिरलाई।
हजुर
यसको प्रचार प्रसारको लागि पनि त सोच्नुपर्ने होला नि त। यो मन्दिरको दर्शन किन गर्ने, यसको विशेषताको, यसको महत्त्वको बारेको लागि।
यो चाहिँ एउटा प्राचीन कालदेखि नै स्थापना भएको मन्दिर हो होइन, जहाँ चाहिँ यो हामीले त्यो ठाउँमा दर्शन गरे पश्चात चाहिँ हाम्रा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने कुराहरू, धार्मिक कुराहरू चाहिँ रहेको छ। त्यो भएको कारणले गर्दा चाहिँ आम भक्तजनहरू चाहिँ त्यहाँ हाम्रो आस्था बोकेर आउनुहुन्छ।
आस्था बोकेर आउनुहुन्छ।
विशेष गरेर त्यहाँ चन्नी पूर्णिमाको मेला विशेष गरेर लाग्छ। त्यसै गरेर अब दसैँको बेलामा, नवरात्रिको बेलामा चाहिँ विशेष गरेर त्यहाँको पूजा गरिन्छ। त्यसरी चाहिँ चलिरहेको छ।
कतिको आउनुहुन्छ आन्तरिक पर्यटकहरू? बाह्य
त्यहाँ चाहिँ बाह्य पनि धेरै हुन्छ। अहिले पनि हाम्रो शनिबार शनिबार चाहिँ त्यहाँ लाइन बसेर भिडै हुन्छ, किनभने हामीले त्यहाँ लाइन व्यवस्थित त्यो भक्तजनहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यहीँका गुठीका व्यक्तिहरू, त्यसै गरेर समितिका व्यक्तिहरूले चाहिँ एकदम त्यहाँ चनाखोपूर्ण रूपमा चाहिँ लागिरहनु भएको छ।
घुइँसे लाग्छ है?
वडा कार्यालयले पनि व्यवस्थित गरिरहेको अवस्था छ।
लगायत अन्य थुप्रै त्यस्ता पर्यटकीय स्थलहरू, मठ मन्दिरहरू त्यहाँ छन्, तिनीहरूको विकास र वृद्धिको लागि के गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ हामीले मन्दिरको लागि चाहिँ हामीले त्यो मन्दिरको पार्किङ क्षेत्र त हामीले खरिद गरेर अगाडि बढ्ने नै छौँ। त्यसै गरेर त्यो मन्दिरको वरिपरि अहिले त्यो मन्दिरलाई पनि अहिले हाम्रो भूकम्पको पश्चात चाहिँ त्यो छेद विच्छेद भएको थियो, त्यसलाई चाहिँ हामीले यो पुनर्निर्माण चाहिँ गरिसकेको अवस्था छ। पलाञ्चोक भगवतीको कुरा गर्दै गर्दा, त्यसै गरेर दुग्धेश्वर मन्दिरको कुरा गर्दै गर्दा चाहिँ हामीले 64 शिवलिङ्ग जहाँ चाहिँ दोस्रो पशुपति भनेर चाहिँ हामीले स्थापना गरेका छौँ। अर्को छ धनलक्ष्मी मन्दिर, त्यहाँ चाहिँ हामीले पिकनिक स्पोट भनेर पनि स्थापना गरेका छौँ। त्यहाँ चाहिँ यो त्यो देवीलाई चाहिँ जिस्क्यायो भने चाहिँ उसको घरमा गएर चाहिँ बाघले पनि एउटा आक्रमण गर्छ भन्ने एउटा धार्मिक चलन छ होइन। त्यसै गरेर अर्को छ कोटदेवी, हाम्रो माथि 5 नम्बरको खावाको माथि, त्यहाँ चाहिँ हामीले अब चाहिँ यो 1500 सिँढी निर्माण गरेर जाने है भनेर चाहिँ हामीले त्यो तलदेखिको हिँडेर जानेलाई चाहिँ हामीले सिँढी निर्माणको कुराहरू चाहिँ गरिरहेका छौँ त्यो मन्दिरसम्म चाहिँ।
नयाँ संरचना त्यस्ता के निर्माण भएका छन्? विकासकै क्रममा हेर्ने हो भने नयाँ कुराहरू, नयाँ संरचना, यी त भएका त्यहाँ रहेका कुराहरूलाई हामीले प्रमोट गऱ्यौँ होइन, नयाँ कुरा नयाँ संरचना केही निर्माण भएका छन्?
हजुर, त्यहाँ चाहिँ हामीले यो चाहिँ हामीले पहिलाकै कुरालाई चाहिँ जो चाहिँ ढुङ्गामै रहेको अवस्थामा थियो त्यसलाई चाहिँ हामीले संरचना नै बनाएर अगाडि बढिरहेका छौँ। त्यसै गरेर अर्को चाहिँ हाम्रो अहिले भर्खरै यो रानी पोखरी भन्ने कुराहरू छ, अहिले पुरातत्व विभागले पनि यो उत्खनन गरिरहेको अवस्था छ श्रीराम पार्टीमा होइन। त्यो पहिला दरबार थियो, त्यो कुराहरूलाई चाहिँ एउटा उत्खनन गरेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ।
भनेपछि नयाँ संरचना पनि तपाईँले जोड दिनुभएको छ होइन?
हजुर,
यो 3 वर्षमा जनताले के पाए, जनता के चाहन्थे, जनताको चाहना अनुसार काम कतिको भयो होइन, तपाईँ सफल उपमेयर हो कि होइन, आफ्नो यो 3 वर्ष कार्यकाललाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
अहिले चाहिँ मैले भन्नुपर्छ, अहिले पाँचखाल नगरपालिकामा विकास निर्माणको कुरा गर्दै गर्दा पहिलो प्राथमिकता हामीले अघि नै खानेपानीको कुरा गरिसक्यौँ।
आइसकेको छ।
त्यस पछाडि चाहिँ हामीले विकास निर्माणको काम गर्दै गर्दाखेरि चाहिँ बाटो, सडकको, त्यो बाटोको कुरा, सडकको कुरा गर्दै गर्दा हामीले चुनावको बेलामा पनि उठान गरेका थियौँ, एक वडा एक पिच भन्ने कुरालाई पनि लिएर अगाडि बढेका छौँ।
सडकको कुरा हुनसक्छ।
लगभग हाम्रो 13वटा वडामा चाहिँ पिचका कार्यक्रमहरू धेरै नसके तापनि हामीले 1 किलोमिटर, 2 किलोमिटर होइन 5 किलोमिटर गरेर चाहिँ हामी अगाडि बढेका छौँ। हामीले त्यो ग्राभेल ओछ्याउने अनि त्यसपछि अर्को बर्खामा बगाएर लाने त्यस्ता गरेका छैनौँ। हामीले पक्की नाली निर्माण गरे पश्चात चाहिँ कुनै ठाउँमा ढलान गरेका छौँ भने कुनै ठाउँमा चाहिँ पक्की पिच रोड नै गरेर चाहिँ अगाडि बढिरहेका छौँ। जहाँ चाहिँ बाटो राम्रो भयो भने किसानहरूले तरकारी सजिलै पुर्याउन सक्नुहुन्छ, दुधहरू चाहिँ बजारमा सजिलै पुर्याउन सक्नुहुन्छ, बिरामी पर्यो भने चाहिँ हस्पिटल सजिलै जान सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेर त्यो नै रोजगार हो, जो त्यो चाहिँ स्वरोजगार हो भन्ने कुरालाई जोड दिँदै हामीले त्यस क्षेत्रलाई चाहिँ अगाडि बढाइरहेका छौँ। भने अर्को चाहिँ कृषिको क्षेत्र छ, त्यसै गरेर स्वास्थ्यका क्षेत्र छन्, शिक्षाका क्षेत्र छन् होइन।
शिक्षाको क्षेत्र हुनसक्छ।
स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा पाँचखाल नगरपालिकामा एउटा यो महिलाहरूलाई चाहिँ एउटा गर्भवती महिलाहरूलाई चाहिँ यो भिडियो एक्सरे गरेर युएसजी क्याम्पहरू राखेका छौँ। महिनामा एकचोटि चाहिँ घुम्ती शिविर भनेर चाहिँ हामी हरेक वडामा लगेर जाने गरेका छौँ। किन त भन्दा युएसजी क्याम्प त्यो राखेनौँ भने चाहिँ महिलाहरू चाहिँ धुलीखेल हस्पिटलसम्म पुग्नुपर्ने बाध्यता होइन, भिडियो एक्सरे गर्नको लागि चाहिँ त्यो गाडी चढेर जानुपर्ने बाध्यता। अहिले चाहिँ वडामै भए पश्चात चाहिँ उनीहरूलाई लाग्ने खर्च जस्तै गाडीबाट त जोग्यो नै, त्यो भित्र पनि त्यो भिडियो एक्सरे गर्दा लाग्ने खर्च पनि हामीले चाहिँ 700-800 रुपियाँ लाग्छ भने हामीले एउटा गर्भवती महिलालाई, एकजना गर्भवती महिलालाई चाहिँ कम्तीमा पनि 4 पटक भिडियो एक्सरे गरेर चाहिँ हेर्नको लागि के कस्तो अवस्था छ त भनेर त्यो चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। किन त भन्दा त्यो महिलाले चाहिँ एउटा भोलि सुत्केरी हुँदाखेरि चाहिँ त्यो हस्पिटलसम्म गएर लाग्ने खर्च चाहिँ भोलि त्यही भिडियो एक्सरेबाट पनि जोगिन्छ, त्यो पैसा पनि एउटा सुत्केरी बच्चाको सवालको कुरा हुन्छ।
हो हो, उसको ज्यानको कुरा हुन्छ, बच्चाको स्वभावको कुरा हुनसक्छ, सबै कुरामा ऊ राम्रो भयो नि।
अनि त्यो मात्रै नभइकन त्यहाँबाट निस्किने खर्च चाहिँ भोलि सुत्केरी खर्च होस् होइन पुगोस् भन्ने उद्देश्यले चाहिँ पाँचखाल नगरपालिकाले त्यसरी अगाडि बढिरहेको छ भने सबै वडामा चाहिँ एक स्वास्थ्य चौकी एक वडा भनेर चाहिँ अगाडि बढिसकेको अवस्था छ। पहिला चाहिँ हाम्रो जहाँ केन्द्र हो त्यहाँ दुई चारवटा स्वास्थ्य चौकी भएको थियो भने
भने सुविधाको पहुँचमा पुगेका छन् त्यहाँका नागरिक है।
पुगेका छन्। त्यो मात्रै नभइकन अहिले हामीले यो के भन्छ यो ई सेवा भन्छ नि, जस्तै त्यो के भन्छ यो प्रविधिको पहुँच, जस्तै हामीले
अह अह हो हो, प्रविधिको पहुँच पाउनु हो। सेवा मोबाइलबाट ब्याङ्किङहरू कुराहरू आएको छ।
होइन ई सेवाबाट भन्दा पनि हामीले वडा कार्यालयमा चाहिँ यो अनलाइन मार्फत चाहिँ हामीले सबै कुराहरू जहाँ चाहिँ सम्पत्ति कर तिर्न परोस् होइन, जहाँ चाहिँ जन्म दर्ता घटना दर्ताहरूका कुरा गर्नु परोस्, त्यहीँबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले हजुर गर्न सक्नुहुन्छ।
अनलाइनबाट। अह अँ घरमा बसेर पनि सब गर्न सक्नुपर्ने है। यो अनलाइनबाट भन्नुभयो, कतिले अब यो प्रयोग गर्न सक्छन्, कतिले सक्दैनन् होइन, के छ
होइन, हामीले मोबाइलबाट गर्ने गरेका होइनौँ कि हामीले वडामा चाहिँ त्यो सुविधा चाहिँ पुर्याएका छौँ।
त्यो सिस्टम? ए त्यो पुर्याउनु भएको छ।
हजुर हजुर, किनभने त्यहाँ जस्तै हाम्रो त अनलाइन सिस्टम नभएको कारणले गर्दा चाहिँ कुन वडामा के भइरहेको छ भन्ने कुरा नि थाहा नहुने, घटना दर्ता गर्नको लागि पनि त्यो नहुने अवस्था थियो भने अहिले चाहिँ हामीले त्यसरी गरेर अगाडि बढिरहेका छौँ, जहाँ चाहिँ जनताले वडाबाटै सुविधा पाउनुहुनेछ भनेर।
अह, उहुँ, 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 उहुँ,
पहिला चाहिँ हामीले नगरपालिकामै थियो होइन, त्यो नगरपालिकाबाट चाहिँ अहिले विकेन्द्रित गरेर वडा वडामै पुर्याएका छौँ, सहज भएको छ।
उहुँ। ओडामा चाहिँ राम्रो झन् सहज भयो होइन।
त्यो मात्रै नभइकन हामीले सामाजिक सुरक्षा को कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले सबै बैङ्किङ
हो हो, सुशासनको कुरा के छ, सुरक्षाको कुरा पनि गरौँ, के छ?
सुशासनका यो ब्याङ्किङ सुविधाहरू पनि हामीले सामाजिक सुरक्षाभित्र त्यसरी लग्यौँ भने अहिले सुशासनका कुरालाई गर्दै गर्दाखेरि चाहिँ हामी एउटा सारथी नेपाल भन्ने संस्थासँग पनि कोअर्डिनेसन गरेर हामीले सुशासनका पाटोलाई चाहिँ अझ बलियो रूपमा चाहिँ बनाएर लानुपर्छ भन्ने कुराहरू पनि छ।
उहुँ, उहुँ,
त्यो सँगसँगै अहिले हामीले सुशासनकै कुरा गर्दै गर्दा विद्यालयहरूमा यी हाजिरी राख्ने होइन, वडा कार्यालयहरूमा यी हाजिरी राख्ने, त्यसपछि सेवा सुविधा जनताले कसरी छ भन्ने कुरा चाहिँ अनुगमन गर्ने होइन, त्यो भयो।
उहुँ, उहुँ,
त्यसै गरेर वृद्ध भएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर दैलोमा गएर सेवा दिने, उहाँहरूको प्रेसर नाप्ने, त्यसै गरेर के छ होइन उहाँहरूको स्वास्थ्य जाँचहरू गर्ने कुराहरू रहेका छन्।
उहुँ, उहुँ,
त्यो मात्रै नभइकन अहिले पछिल्लो चरणमा चाहिँ महिलाहरूलाई पनि बालबालिकाको अवस्था पनि कस्तो छ, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले यो सहज बनाउनको लागि चाहिँ हामीले घर टोल टोलमै गएर पनि कार्डहरू वितरण गरेको अवस्था छ।
उहुँ।
यो चाहिँ अहिले पक्कै पनि
सपाङ्गको लागि मात्रै होइन, अपाङ्ग जो अशक्त हुनुहुन्छ उहाँहरूलाई पनि रोजगारीमा जोड्नु भएको छ?
भएका जो चाहिँ फरक क्षमता भएका अहिले चाहिँ हामीले त्यहाँ भन्नुपर्छ हाम्रो त्यो यो जति पनि संरचना बन्छ त्यो चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ, महिला मैत्री हुनुपर्छ भनेर पनि जोड दिएका छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यो रोजगारीका कुरालाई लग्दै गर्दाखेरि चाहिँ हामीले त्यो खासै त्यस्तो खालको दरबन्दीहरू क्रिएट पनि गरेका छैनौँ। हाम्रो पाँचखाल नगरपालिकामा एउटा इन्कम सोर्स पनि कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले करारका कर्मचारीलाई यो मेरो मान्छे ऊ मेरो मान्छे भनेर त्यसरी तानिरहेको अवस्था पनि छैन।
उहुँ, उहुँ, उहुँ,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई समेटेर लान सकेका छैनौँ।
उहुँ,
जहाँ चाहिँ लोकसेवाबाट नै उहाँहरू आउनुहुन्छ होइन, उत्तीर्ण भएर आउनुहुन्छ, उहाँहरूलाई नै त्यसैमा राखेर चाहिँ कामहरू गरिरहेका छौँ।
उहुँ, उहुँ। तर अहिले पछिल्लो समयमा बढी समस्याको रूपमा देखा परेको भनेको बेरोजगारी समस्या हो।
हजुर
तपाईँको नगरपालिकाभित्र यो समस्या छ कि छैन?
छ, यो चाहिँ हरेक ठाउँमा छ। त्यसलाई चाहिँ हामीले सकभर यो बेरोजगारको समस्यालाई चाहिँ अहिले अन्त्य गरेर लानुपर्छ भन्ने उद्देश्यले नै अहिले यो कृषिमा जोड दिएका छौँ।
उहुँ,
त्यो मात्रै नभइकन स्वरोजगारका कार्यक्रमहरू जस्तै यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ नि अहिले, हो त्यो कार्यक्रम मार्फत चाहिँ 100 दिने रोजगारी भनेर त्यो पनि सञ्चालनमा ल्याएका छौँ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसै गरेर घरेलु तथा यो साना उद्योगबाट अहिले जति पनि हामीलाई 30 प्रकारका तालिम के अरे 60 प्रकारका तालिमहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ।
उहुँ,
त्यो फर्महरू भरेर त्यो सुचारू हुँदैछ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यसरी पनि अगाडि बढाइरहेका छौँ।
उहुँ, उहुँ, अगाडि बढ्दै हुनुहुन्छ है।
हजुर
अब म कुरा गर्छु तपाईँको यो एक वर्ष बाँकी छ, एक वर्षमा त्यहाँको नागरिकले यो नगरपालिकालाई कस्तो रूपमा पाउँछन्?
हजुर, यो चाहिँ हामीले यो समृद्ध पाँचखाल बनाउनको लागि नै हामीले मेहनत गरिरहेका छौँ।
उहुँ,
हामीले कुनै पनि त्यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ हामीले सबै आम नागरिकलाई चाहिँ एउटा विकासको कुरादेखि लिएर सुशासनका कुरादेखि लिएर पारदर्शिताका सुरक्षाका कुरालाई चाहिँ लिएर हामी अगाडि बढ्नेछौँ।
उहुँ,
भोलिका दिनमा हामीले यो ठ्याक्कै सबै गरेर जान्छौँ भन्ने छैन, हामीले एउटा जग बसालेर जाने हो।
उहुँ,
भोलि आउने पिँढीलाई चाहिँ यसमाथि इँटा थप्दै गएर चाहिँ एउटा राम्रो पाँचखाल बनाउनको लागि, एउटा समृद्ध पाँचखाल बनाउनको लागि चाहिँ हामीले सहयोग गर्ने। हामी अहिले नै सबै हाम्रै पालामा सम्पन्न हुन्छ, हाम्रै पालामा।
सुरुवात त गर्नुभयो, जग चाहिँ बसाल्नु भएको छ तपाईँहरूले।
हजुर, जग चाहिँ बसालेका छौँ।
कस्तो प्रतिक्रिया आएको छ? तपाईँ उपमेयर हुनुहुन्छ।
अहिले चाहिँ भन्नुपर्छ हाम्रो पाँचखाल नगरपालिकाको अहिले बाहिर कहिलेकाहीँ चाहिँ सुन्ने गरिन्छ सबैभन्दा उमेर सानो छ होइन हाम्रो काभ्रे जिल्लाको उपमेयरहरूमध्ये। त्यो मध्ये पनि एकदम कहिलेकाहीँ चाहिँ अहिले मैले भनिसकेँ हाम्रो पोस्ट भनेको नै उपप्रमुखहरूको छुच्चो, अनि कहाँ हुन्छ हाम्रो उपमेयर चाहिँ यस्तो छुच्चो हुनुहुन्छ, टेप लिएर जानुहुन्छ, काम गरेर देखाउनुपर्छ भन्ने खालका कुराहरू आउँछ भने अनि कतिपय ठाउँमा चाहिँ होइन यसो चाहिँ गर्नुपर्छ, ठिक गरे उपप्रमुखले, यो चाहिँ पारदर्शिता हुनुपर्छ, 2 रुपियाँ खाएको छैन होइन, यस्तो चाहिँ हुनुपर्छ है उपमेयर भनेको चाहिँ भन्ने खालको कुरालाई चाहिँ हामीले अगाडि सारेर लान सकिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि आज बागमती प्रदेशको एउटा उत्कृष्ट नगरपालिका पनि भनेर एउटा हामीलाई प्रदेश सरकारले, हजुर, प्रदेश सरकारले चाहिँ हामीलाई उत्कृष्ट नगरपालिका भनेर पनि छनौट गरेको अवस्था चाहिँ छ।
अलि फरक छ अरू नगरपालिका भन्दा यो नगरपालिका है। त्यसो भए बधाई छ त्यसको लागि, तपाईँहरूको मेहनत हो, तपाईँहरूको योगदान हो होइन।
हस्, हजुर।
अब यो एक वर्षको चुनौती के छन्?
यो एक वर्षको चुनौती चाहिँ भन्नुपर्छ हामीले अहिले हामी बस्दै गर्दाखेरि 5 वर्षको मा त हामीले सबै आमूल परिवर्तन गर्न सक्दैनौँ, सबैको चित्त बुझाउन पनि सकिरहेको अवस्था नहुन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै विकास गर्नु छ होइन, आम नागरिकको त्यो बस्ती स्तरमा परिवर्तन ल्याउनु छ, आम समुदायमा परिवर्तन ल्याउनु छ, अझ बाँकी छ। हामीले त 5 वर्षमा सुरुवात मात्रै गरेका छौँ। धेरै समस्याका चुनौतीहरू चाहिँ यो आम यो जति पनि हाम्रा पछाडि परेका वर्गहरूलाई चाहिँ उठाउनु छ, त्यो नै एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ।
विशेष गरी यो नगरपालिकामा दनुवार जातिको बसोबास छ भनिन्छ, पछिल्लो समय अन्य जातिको पनि बसोबासमा वृद्धि भएको छ।
हजुर,
के छ खासमा यो केही महत्त्व छ दनुवार जातिको बसोबास?
यो चाहिँ दनुवार जाति भनेको चाहिँ एउटा हामीले दनुवार भाषामा चाहिँ यसलाई डोने जाति पनि भन्छ होइन। यो दनुवार जाति चाहिँ एउटा मौलिक पहिचान, उसको आफ्नो भाषा, धर्म, संस्कृति चाहिँ आफ्नै रहेको छ होइन। त्यो संस्कृतिसँग रमाउँदै अगाडि बढिरहेको छ, जहाँ चाहिँ नजिकै खोलाको छेउमा बस्ने जात पनि भनेर चिनिन्छ होइन।
ओहो हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले तल्लो बेल्टमा मात्रै जहाँ चाहिँ सम्मो ठाउँ छ त्यो ठाउँमा मात्रै बसोबास गरेको छ। पहिलादेखि नै बसोबास गरे भएको कारणले गर्दा नै आदिवासी के भन्छ जनजातिभित्र पनि पर्छ यो।
जनजाति, यो आदिवासी जनजातीय दनुवार समुदायको स्तरीकरण चाहिँ भएको छ नि है, सुधार उन्मुख छ नि है?
हजुर, सुधार उन्मुख छ।
शिक्षामा, स्वास्थ्यमा, रोजगारमा सबै क्षेत्रमा पहुँच पुगेको छ, राज्यको तहमा पनि पुगेको छ।
अहिले चाहिँ पछिल्लो समय अहिलेको समयमा भन्नुपर्छ केही केही मात्रामा अहिले पनि हाम्रो यो मास्टर डिग्री गर्नेहरू चाहिँ हामीले अम्लामा गनेर पाउँछौँ, किनभने यो पहिलादेखि नै चेतनाको कमी होइन, आर्थिक अवस्थाबाट त अत्यन्तै न्यून अनि पछाडि परेको वर्ग भनेर चिनिन्छ। त्यो भएको कारणले गर्दा त्यो पहुँचसम्म पुग्नको लागि अझै सङ्घर्ष गर्नुपर्छ।
यहाँ पनि आफै दनुवार जातिको हुनुहुन्छ, यो समुदायको उत्थानको लागि, प्रगतिको लागि चाहिँ आगामी सोच के छ?
हजुर, हामीले चाहिँ दनुवार समुदायलाई चाहिँ एउटा अघि नै मैले भनिसकेँ आर्थिक अवस्था पनि अत्यन्त न्यून भएको कारणले गर्दा उहाँहरूलाई नै यो आर्थिक आय आर्जनमा माथि ल्याउनु छ, शिक्षाको क्षेत्रमा चाहिँ उहाँहरूलाई समेटेर लानु छ। त्यसभित्र चाहिँ छात्रवृत्तिका कुराहरू छ होइन, दिवा खाजाका स्कुलदेखि नै व्यवस्थापन गरेर लानु छ। त्यति मात्रै नभइकन दनुवार जाति भनेको चाहिँ एउटा यो हाम्रो संस्कारले पनि एउटा पहिचानको रूपमा पनि लिन्छ। यो हाम्रो मर्दा पर्दा जाँड होइन, रक्सी यस्तो कुराहरू चाहिँ चलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा अब चाहिँ यसलाई सुधार गरेर लानुपर्छ होइन। त्यहाँ तामाङ बस्ती हुनुहुन्छ, त्यो भएको कारणले गर्दा सबै जातित्वहरूलाई चाहिँ
सबै दनुवार समुदाय भन्नको लागि तपाईँ चाहनुहुन्छ?
हजुर बनाउनको लागि चाहिँ हामी जान्छौँ। त्यति मात्रै नभइकन हामीले अहिले पनि भन्नुपर्छ यो मदिराको कारणले गर्दाखेरि पनि केही मात्रामा पछाडि पर्नुभएको छ। त्यसले गर्दा अहिले हामीले तत्काल रूपमा चाहिँ घरेलु मदिरा व्यवस्थापन तथा हजुर व्यवस्थापन तथा नियन्त्रण भनेर एउटा ऐन पास गरेका छौँ, जहाँ चाहिँ हामीले खान रोकेका छैनौँ, जहाँ चाहिँ कार्डको व्यवस्था गरेर टाइमिङ हामीले बिहानदेखि खान्छौँ भने बेलुकाको 4 बजेदेखि चाहिँ खानुपर्छ भनेर चाहिँ हामीले एउटा टाइमिङको पनि व्यवस्था गरेका छौँ।
बन्देज गर्नुभएको छ?
अस्ति भर्खर 16 गते हाम्रो नगरसभा भयो, त्यहाँबाट चाहिँ हामीले पारित गरेर चाहिँ लगेका छौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मेरो यो आवाजलाई चाहिँ आम देशभरि होइन विदेशमा पनि रहनुहुने सम्पूर्णले हेर्नुहुन्छ। आगामी सुझाव पाँचखाल नगरपालिकाले अब हामीले के गरिदियो भने चाहिँ अझ सहज हुन्छ, यहाँहरूको सल्लाह सुझाव आयो भने पनि हामी त्यही सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढ्छौँ भन्ने कुराहरू पनि आम श्रोताहरूमा चाहिँ राख्न चाहन्छु। आम टेलिभिजन हेर्दै गर्नु हुने बिच चाहिँ राख्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।
हस्। हजुर, कार्यक्रम स्थानीय सरकारमा आज हामीले पाँचखाल नगरपालिकाका उपमेयर लक्ष्मी दनुवारलाई बोलाएका थियौँ। उहाँसँग पाँचखाल नगरपालिकाको विकास, समृद्धि र प्रगतिको विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।